लासो फ्याफुल्ला नमस्ते, गुड मर्निङ सम्पूर्णमा। विशेष अच्छा तपाईँलाई पो देखाएको छ मैले। विशेष हाम्रो चेली इराकबाट दुबई हुँदै नेपाल अवतरण भएको अवस्था छ। उहाँलाई चाहिँ धेरै महिनाको कठिनाइपछि हामीले विभिन्न निकायहरूमा कोअर्डिनेसन गरेर, नमस्ते हजुर, नमस्ते, गुड मर्निङ, कोअर्डिनेसन गरेर करिब करिब 9-10 महिनापछि चाहिँ नेपाल अवतरण भएको छ। चेलीलाई विशेष स्वागत छ। र जसले इराकको त्यो बिरानो ठाउँमा पुर्याएर दुःख दियो त्यो एजेन्टलाई हेका होस्, अरू चेलीहरूलाई यसरी नफसाओस्, अरू चेलीहरूलाई यसरी नरुवाओस् भन्नमा सुन्नमा आएको थियो। फेरि बिरोको सर अगाडि आइपुग्यो टुप्लुक्कै। सरजी सुन्नमा आएको थियो उहाँ चेलीलाई रेस्क्यु गर्दै क्रममा हाम्रो दुबईको मित्रहरूले प्रोसेस गरिरहँदा अनि हामीले यता दबाब दिइरहँदा चाहिँ के अरे यसरी नगर्नु उसरी नगर्नु, नाम नलिनु भन्ने कुरोहरू आएको छ अरे।
इराकमा भएको।
कुनै निकायहरूबाट नामहरू नलिनु, त्यो नामहरू भएको फोटोहरू भिडियोहरू डिलिट गर्नु भन्दै हुनुहुन्थ्यो अरे। अब हामीले नाम मात्रै पब्लिक गरेको अहिलेसम्ममा, फोटोहरू केही पब्लिक गरेको छैन। अब पक्कै पनि उहाँ चेलीको न्यायको लागि चेलीलाई के पीडा भएको छ पक्कै पनि चेलीले आफ्नै मौखिकबाट आफ्नै शब्दबाट भन्नुहुनेछ जस्तो लाग्छ। चेली तपाईँलाई कस्तो कति महिना भयो तपाईँ ठ्याक्कै त्यहाँ पुग्नु भयो? हिँड्दै गरौँ बोल्दै गरौँ।
एक वर्ष एक महिना भयो।
एक वर्ष एक महिना भयो।
हजुर।
एक वर्ष एक महिना भइरहँदाखेरि तपाईँलाई कति महिनादेखि तपाईँले सुरुवात गर्नुभयो नेपाल आउने भनेर?
मैले एक वर्ष एक महिना भयो भनेपछि 9 महिना भयो नेपाल आउनलाई खोजेको चाहिँ।
त्यत्रो महिना तपाईँ ऊ भइरहँदाखेरि तपाईँलाई किन एजेन्टले व्यवस्था गर्नुभयो? एजेन्टको नाम के हो? एजेन्ट के काम गर्छ? एजेन्टलाई तपाईँले कसरी त्यो इराक ठाउँ पुऱ्याउनु भयो?
एजेन्ट त अब त्यस्तै कन्ट्याक्ट थियो, त्यस्तै एउटा बहिनी मार्फत कन्ट्याक्ट भएर चिनजान भएर गएको हो।
हजुर हजुर,
अब उहाँले पनि जबरजस्ती लानुभएको त होइन।
हो तपाईँकै हो। तपाईँलाई अब भनौँ न नेपालमा आर्थिक अवस्था कमजोरी, आफ्नो दुःखहरू हुन्छ होइन, हो समस्या भएर जानुभयो।
मलाई नि समस्या थियो, अब मेरो बच्चा पाल्नु थियो, बच्चाहरू थियो, घर थिएन, बुढाले हेर्नुहुन्न थियो, बच्चाहरू पाल्नु थियो, अनि घर थिएन।
हिँड्दै गरौँ बिस्तारै। हजुर।
दुःख गरेर बच्चाहरू हुर्काउँछु बढाउँछु भनेर गएँ। अनि बिचमा गएर मेरो बच्चाहरूको घटना भइसकेपछि मैले काम गर्न पनि सकिनँ।
त्यसपछि तपाईँ नेपाल आउने प्रोसेस गर्नुभयो, तर एजेन्टले व्यवस्था गर्नुभयो। नरुनुहोस् प्लिज, न न न होइन, तपाईँ यो दुःखको कुराहरू तपाईँको पक्कै पनि हामी के अरे उहाँसम्म माझ पुऱ्याउने छौँ। जसले तपाईँलाई दुःख दिनुभयो, तपाईँ जस्तो चेली अरूलाई पनि दुःख नदियोस् भन्ने हाम्रो चाहना हो। र अरू चेलीहरू पनि यसरी नै बिना श्रम स्वीकृत एजेन्टहरूको लडाइँ फगाइमा आफू कमजोरी भयो भन्दैमा कोही पनि यसरी नपरोस् भन्ने धारणाले तपाईँको यो सानो क्लिप लिएको मैले। एजेन्टको नाम के हो भन्नु मिल्छ?
एजेन्टको नाम त सुरेश कार्की हो।
सुरेश कार्की।
हजुर।
उहाँले तपाईँ सँगसँगै कतिजना चेलीहरू लानु भएको थियो इराकमा?
मसँग त 5जना लानुभएको, उहाँहरू त सेटल हुनु भइसकेछ राम्रै काममा। अब आफ्नो आफ्नो इच्छा चाहना सपना पुरा गर्न जानुभएको होला। अब उहाँ राम्रो छ।
सबैजनालाई राम्रो भयो, अरूहरूलाई चाहिँ
मैले चाहिँ काम पनि गर्न सकिनँ, बिमारी पनि भएँ, बच्चाहरूको पनि त्यस्तो भइसकेपछि अलिकति मानसिक रोगी पनि भएँ। बच्चाहरूकै पीडाले नै रात दिनै धेरै दिन जस्तो दिनरातहरू म रोएर बिताउँथेँ, रोएर कटाउँथेँ। म भित्र के बितिरहेको थियो भनेर कसैलाई थाहा हुँदैन थियो, महसुस पनि गर्न सक्दैन कसैले पनि।
नरुनुहोस् नरुनुहोस्। अब तपाईँ विशेष तपाईँ नेपाल आइसक्नु भएको छ, तपाईँलाई यो आँसु झार्नलाई हामीले यो क्लिप लिएको होइन। तपाईँ खुसी हुनुपर्छ। अब यो मातृभूमिमा आइपुग्नु भयो, अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई धेरै कठिनाइ गरेर यो नेपालमा अवतरण गराउनु भएको छ। विशेष निमा सरलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब तपाईँलाई 9-9 महिनासम्म रोकिरहने एजेन्टलाई के भन्नुहुन्छ?
अब उहाँलाई त म त के भन्नु, अब
अरू चेलीहरूले तपाईँले जस्तै गरेर दुःख पीडा नदियोस्, समस्या भएपछि प्रब्लम आएपछि काम गर्न नसकेपछि सरल तरिकाले नेपाल पठाइदियोस् अनि आइन्दा यस्तो काम नगरोस्, हो कि भन्नुहोस् त?
हजुर उहाँले नि गर्दिनँ म एजेन्ट काम भन्ने कुरा गर्नुभएको छ। अनि भन्नुभएको छ, कतिचोटि भन्नु भइसक्यो म एजेन्ट काम गर्दिनँ, अब अरू काम गर्छु भन्नुभएको छ।
तपाईँलाई त्यो भनेको छ?
अनि मेरो कारणले गर्दाखेरि कतिजना दिदीबहिनीहरू समस्या बोकेर आफ्नै सपना बोकेर गएको हुनुहुन्छ, राम्रैसँग कमाउनु भइरहेछ, राम्रै काममा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ समस्या नपरोस् मेरो कारणले गर्दा भन्न चाहन्छु म,
एकदम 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 हो हो।
होइन। मेरो कारणले गर्दाखेरि उहाँले चाहिँ अब मेरो बदलामा मान्छे नभएर ढिलो भयो कि किन ढिलो भयो कि, ढिलो चाहिँ ढिलै गर्नुभयो, यो हप्ता अर्को हप्ता अर्को हप्ता भनेर धेरै ढिलो गर्नुभयो। मलाई अलिक लास्टै सन्चो थिएन पनि, उता हस्पिटल औषधि उपचार गरेको पनि भएन। यहाँ सुटकेसमै छ यत्रो पोको छ यो होइन पेपरहरूको छ, हुँदै हुँदैन।
औषधिहरू? ए हजुर,
अनि खाना खान नहुने, पेट सुन्निएर यत्रो हुन्छ, सास फेर्नु हुँदैन, गाह्रो हुन्छ। अनि हस्पिटल त धेरैचोटि जाँदाखेरि मेरै पैसाले गयो, अनि दुईचोटि चाहिँ उहाँको पैसाले लानुभयो। अनि दुख बिमार हुँदा चाहिँ नराम्रो चाहिँ मलाई भन्नु भएन, त्यो मैले पनि झुट बोल्नु भएन।
हो हो।
खानापिना यताउता
ए तपाईँको गुनासो भनेको मात्रै मलाई नेपाल म गाह्रो हुँदाखेरि नेपाल पठाउँछु भनेको ढिलाइ गर्नुभयो, त्यति मात्रै हो।
ढिला गर्नुभयो, त्यही मात्रै मेरो गुनासो हो। म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई पनि अब उहाँकै समस्या थियो होला, उहाँले त मान्छे यहाँबाट लाने मात्रै हो, लगानी गर्ने त उहीँको अर्कै बुढा हुन्छ, साउ बुढा हुन्छ त्यहाँको। अब उसको त्यो बुढाको कुरा अनुसार चल्नुपर्ने हुन्छ नि त उहाँ पनि।
हजुर हजुर।
अब त्यही भएर पनि ढिला गर्नुभएको हो कि जस्तो पनि लाग्यो मलाई। मलाई त त्यस्तो नराम्रो त गर्नु भएन न अब यताउताबाट गाली।
तपाईँ त्यहाँ त्यत्रो एक एक वर्ष काम गरिरहँदा उहाँ एजेन्टले कतिजना मान्छे त्यहाँ झार्नुभयो तपाईँलाई याद छ? इराकमा?
हामी 5जना गएकोदेखि कोही पनि ल्याउनु।
अरू थाहा छैन तपाईँलाई? थाहा भएन। ठिक छ, अब उहाँले यस्तो कार्यहरू नगरोस्। अब त्यहाँको जुन इराकीहरूसँग मेलमुद्दा गरेर नेपाली चेलीहरूलाई तपाईँले पनि उहाँले पनि भनिसक्नु भएको रहेछ अब यस्तो काम म छोड्छु भनेर होइन।
हामी 5जना हजुर
अब यस्तो काम त्यो कार्य राम्रो होइन, पक्कै पनि यसरी चेलीहरूलाई त्यहाँ पुगेर विचलित बनाउनु राम्रो होइन।
भनिसक्नु भएको
उहाँको गुनासो भनेको मात्रै 9 महिना 10 महिना पछि होइन, भन्दा भन्दा बल्ल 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 आइपुग्यो अवस्था।
मलाई।
विभिन्न निकायहरूमा विभिन्न व्यक्तिहरूलाई कोअर्डिनेसन गरेर कुरा गरेर बल्ल बल्ल नेपाल पठाएको अवस्था छ होइन।
अघि पनि हिँड्दै हिँड्दा हिँड्दै यो ब्याग लिएर हिँड्दै थिएँ, त्यहीँ नै कालो मैलो केही पनि नदेखि त्यहीँ नै ढलेँ। एउटा भाइले उठाउनु भयो, होइन एयरपोर्टबाट तल त्यो ओह्रालोमा एउटा भाइले उठाउनु भयो, त्यहाँ पानी खोज्न जानुभएको कहीँ नै पाउनु भएन।
एयरपोर्टभित्र।
अनि त्यत्तिकै फर्केर आउनुभयो। त्यही भन्छु, अब त अरू के भन्नु र।
ठिक छ, ठिक छ। तपाईँ नेपाल आउनुभयो मेन कुरो तपाईँको अलि तपाईँ बिसन्चो हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभको शुभकामना चेली। अबदेखि फेरि पनि अरू अरू देशहरू फ्री भिसा फ्री टिकटहरूमा जाने भनेर एजेन्टहरूले तपाईँलाई भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ फ्री भिसा फ्री टिकटमा जानेहरूलाई? र तपाईँ जाँदै अरू मान्छे पनि जाँदैछ, कति धेरै लुकी लुकी गइरहेछ होइन। अब तपाईँ पनि फेरि अरू देशहरू फ्री टिकट फ्री भिसामा फेरि तपाईँ जानु होला कि?
म अब काम गर्न नसक्ने स्थितिमा भइसकेँ। म जानु पनि गएकै हो। अब मेरो दुःख थियो, समस्या थियो, आर्थिक अवस्था कमजोर थियो, बच्चाहरू पाल्नु थियो। मैले दुःख नगरी मेरो बच्चाहरूको पेट भोको हुन्थ्यो।
पहिला जे हुनुभयो अबदेखि चाहिँ जानुहुन्न कि हुन्छ कि हुन्न भन्ने कुरा।
अब मेरो बच्चा पाल्नु छैन, मलाई घर बनाउनु छैन, पैसा कमाएर कसको लागि कमाउनु छ र, एक गाँस खानको लागि म यहीँ पनि दुःख सुख गर्न सक्छु। म कुनै देश पनि जान चाहन्न अब चाहिँ।
पक्कै पनि यसरी फ्री भिसा फ्री टिकटको लोभमा कुनै पनि देशमा नपर्नु होला, नजानु होला भन्न चाहन्छु। र सर उहाँको त धेरै नमस्ते नमस्ते।
हजुर नमस्ते नमस्ते।
अनि विशेष उहाँको गुनासो एजेन्टसँग भनेको चाहिँ हामी हिँड्दै गरौँ।
हजुर
गुनासो भनेको चाहिँ उहाँलाई धेरै ढिला गर्नुभयो, त्यसै कारण मात्रै गुनासो छ।
हजुर
फेरि पनि म त्यस्तो कार्य अब गर्दिनँ भन्ने कुरा रहेछ।
हजुर।
त्यो गरिरहने गर्दैन गर्दैन भन्दै त्यसरी नेपाली चेलीहरूलाई ओसार पसार गर्नेहरूलाई के भन्नुहुन्छ सर्टकटमा?
अब सर्टकट भन्दा पनि म के भन्न चाहन्छु, एजेन्टहरूले चाहिँ जुन गर्दिनँ भन्छ गर्दै गर्छ र भित्रभित्र पैसा खुवाएर कसैलाई चाहिँ धाक धम्की दिएर चाहिँ पीडितले जो उद्धार गर्ने मान्छे उद्धार कर्मीहरूलाई थर्काउने धम्काउने जस्तो कुनै निकायबाट गर्न लाग्यो भने भोलि हामी त्यो निकायलाई पनि छोड्दैनौँ र त्यो दलाललाई पनि छोड्दैनौँ भन्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ र सर?
दलाललाई जसले जसले सपोर्ट गर्छ त्यो सबै दलाल हो, चाहे सरकारी निकायको मान्छे हो चाहे कुनै संस्थाको मान्छे, सब दलाल हो। यो सब दलालको सपोर्ट गर्ने सब दलालै हो है।
पक्कै पनि त्यसरी पीडितलाई पीडित बनाउनु हुन्न र दलाल दलाल नै हुन्छ। त्यो कार्यहरू छोडेर राम्रो मार्गमा लागोस्। सबैको जय होस्, जय नेपाल। पारा उरु।